नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। अर्थ समितिद्वारा आगामी आर्थिक वर्षको बजेटका लागि तयार पारेको प्रतिवेदन प्रतिनिधि सभामा पेश। दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा बजेट ल्याउन सिफारिस। सरकारद्वारा बजेट निर्माणमा तीव्रता। बजेट नीतिमा सरकारवालाहरूको चासो बढ्यो। बजेटमा नाराभन्दा पनि वास्तविकतामा आधारित कार्यक्रम ल्याउन अर्थविदको आग्रह। प्राधिकरणलाई विद्युत महसुल तिर्न नमान्ने उद्योगीलाई महसुल तिर्न उच्च अदालतको आदेश। 4 अर्ब 30 करोड रुपैयाँ महसुल उठ्न बाँकी। नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत पाएका बाहेक अन्य कुनै पनि अनलाइन माध्यमबाट पैसाको कारोबार गर्न र गराउन नपाइने, कारोबार गरेको भेटिए कारबाही हुने। र सेयर बजारमा बिक्री चाप उच्च हुँदा नेप्से परिसूचक घट्यो, कारोबार रकम भने 1 खर्ब नाग्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आगामी आर्थिक वर्ष 2076-77 को बजेटका सन्दर्भमा अर्थ समितिले तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। सातैवटा प्रदेश र स्थानीय तह पुगेर सङ्कलन गरेको सुझावमा आधारमा तयार पारिएको प्रतिवेदन बैठकमा पेश गरिएको हो। अर्थ समितिले बजेटले उच्च दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा प्राथमिकता राख्न समेत सरकारलाई सिफारिस गरेको छ। उत्पादनशील र रोजगारी सिर्जना हुने, थोरै लागतमा धेरै मूल्यको उत्पादन हुने, सडक, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा प्राथमिकता दिन सरकारलाई सिफारिस गरेको हो। समितिका सभापति कृष्ण प्रसाद दाहालले गहिरो अध्ययन तथा छलफलका आधारमा तयार पारेको प्रतिवेदनलाई कागजमा मात्रै सीमित रहन नदिन सरकारलाई सचेत पनि गराउनु भएको छ। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री द्वय सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की नेतृत्वको फरक फरक टोलीले सातवटै प्रदेश, राजधानी र व्यापारिक केन्द्र पुगेर सुझाव सङ्कलन गरेको थियो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट ल्याउने तयारी तीव्र बनाएको छ। तर बजेट नीति कस्तो बन्ला भन्ने चासोको विषय बनेको छ। दिगो आर्थिक लाभ हुने गरी बजेट नीति ल्याउनु पर्ने अर्थविदहरूले सुझाव दिएका छन्। विज्ञहरूले विगतमा नीति प्रभावकारी नभएका कारण कार्यान्वयन फितलो भएको बताएका छन्। एक रिपोर्ट।
सरकारले हरेक वर्ष बजेट ल्याउने गरेको छ। बजेटले राखेको उद्देश्य अनुसार काम हुन भने सकेको छैन। त्यसैले अर्थविदहरूले दिगो आर्थिक फाइदा हुने गरी बजेट नीति ल्याउन सुझाएका छन्। विज्ञहरूले दिएका सुझाव साथै प्रदेश समेट्ने गरी बजेट विनियोजन, उच्च आर्थिक वृद्धि, समावेशी विकास, व्यापार घाटा न्यूनीकरणमा ध्यान दिनुपर्ने, उद्योग धन्दाको विकास, घट्दो वैदेशिक लगानीलाई ध्यान दिनुपर्ने।
दुई किसिमले हेर्न सकिन्छ। त्यो बजेटलाई कार्यान्वयन गर्न योग्य बनाउने र दिगो किसिमले विकासका लक्ष्यहरूलाई प्राप्त गर्ने एउटा पाटो हुन्छ। अनि अर्को पाटो भनेको के भने बजेटले जनताहरूलाई खुसी कसरी बनाउन सक्छ, यो दुईटा फरक फरक पाटो हुन्।
चालु आर्थिक वर्ष 2075-76 मा सरकारले 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको थियो। यस वर्ष पुँजीगततर्फ 40% र अन्य खर्च 12% मात्र भएका छन्। सरकारले दीर्घकालीन सोच नबनाउँदा खर्च कम भएको विश्लेषण पनि हुने गरेको छ। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। यसपटक 15 खर्बको सिलिङमा बजेट ल्याउनु पर्नेछ। खर्च बढाउन सरकारले दिगो सोच राख्नुपर्ने विज्ञहरू बताउँछन्। साना साना विषयमा बजेट छर्ने प्रवृत्तिले कार्यान्वयनमा समस्या ल्याउने गरेको उनीहरूको तर्क छ।
नीति कार्यक्रम आउँदाखेरि यसपालिको पनि गत सालको पनि हेर्ने हो भने धेरै कुराहरू छरिएर आएका छन्, हैन? छरिएर आए तापनि हामीले त्यहाँभित्र के हो त प्राथमिकीकरण, हैन? त्यो प्राथमिकीकरणलाई हामीले समाउन सकेनौँ र हाम्रो चाहिँ आर्थिक समृद्धिको आधार के हो भन्ने कुराहरू चुरो पत्ता लगाउन सकेनौँ र त्यसमा बढी केन्द्रीकृत हुन सकेनौँ भने त फेरि हामीलाई त समस्या त जहाँको त्यहीँ भइरहन्छ नि। त्यस कारण यही प्राथमिकताहरूलाई अलिकति अगाडि लिएर जाने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
रोजगारी, शिक्षा, स्वास्थ्य र खाद्यान्नमा संविधानले ग्यारेन्टी गरेको छ। ती विषयलाई पूरा गर्नका लागि आधारभूत रूपमा बजेटको बाँडफाँड गर्नुपर्नेछ। सबै क्षेत्रका जनताले बजेटलाई आशाको रूपमा हेरेका छन्। सरकारले प्राथमिकताका क्षेत्र छानेर अघि बढ्ने सुझाव पनि नागरिक स्तरबाट आउन थालेका छन्। समयमा बजेट खर्च नहुँदा बजारमा तरलताको अभाव भएको छ। त्यसैले सरकारले तत्कालीन र दीर्घकालीन प्रभाव पर्ने गरी नीति बनाउन जानकारहरू सुझाव दिन्छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
ट्रङ्क तथा डेडिकेटेड लाइनबाट विद्युत लिएका उद्योगी व्यवसायीले महसुल तिर्नुपर्ने भएको छ। उच्च अदालत पाटनले उद्योगीको पक्षमा दिएको यस अघिको अन्तरिम आदेश खारेज गर्दै महसुल तिर्नुपर्ने फैसला गरेको हो। ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगी व्यवसायीले बढी शुल्क नतिर्ने बताउँदै आएका थिए। उच्च अदालत पाटनका न्यायाधीशद्वय नरेन्द्र कुमार शिवाकटी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले फैसला सुनाएको हो। उच्च अदालत पाटनले Raghupati jute mills, Arihant Polymax, Arihant Multifibre, Everest paper mill र शुभश्री अग्नि सिमेन्ट प्रालीलाई प्राधिकरणले उल्लेख गरे अनुसारको महसुल तिर्न भनेको छ। पछिल्ला दिनमा प्राधिकरण र उद्योगी बीच विद्युत महसुलको विषयमा विवाद रहँदै आएको छ। उद्योगीले प्राधिकरणले गैरकानुनी रूपमा महसुल लिन लागेको बताउँदै आएका छन् भने प्राधिकरणले बढी सुविधा लिने गरी विद्युत लाइन लिएकाले बढी शुल्क तिर्नुपर्ने बताउँदै आएको छ। प्राधिकरणले 67 उद्योगलाई ट्रङ्क लाइन मार्फत बिजुली उपलब्ध गराएको छ। त्यसमा 231वटा डेडिकेटेड लाइन छन्। ट्रङ्क लाइनबाट मात्रै गत असारसम्म 4 अर्ब 30 करोड रुपियाँ बराबरको महसुल उठ्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत प्राधिकरणले व्यवसायीलाई 315 मेगावाट बिजुली उपलब्ध गराएको छ। नेपाल राष्ट्र बैङ्कले स्वीकृत पाएका बाहेक अन्य कुनै पनि अनलाइन माध्यमबाट पैसाको कारोबार गर्न र नगराउन भनेको छ। राष्ट्र बैङ्कबाट स्वीकृत पाएका बाहेक अन्य विदेशी पेमेन्ट सिस्टमको प्रयोग गैरकानुनी रहेको बैङ्कले जनाएको हो। विदेशी पेमेन्ट सिस्टममा प्रत्यक्ष आबद्ध भएका जुनसुकै सिस्टम पनि नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत नलिएमा गैरकानुनी हुने बैङ्कको भनाइ छ। राष्ट्र बैङ्कले QR code, POS machine, WeChat Pay, Alipay लगायतका प्रणालीहरूको प्रयोगमा नेपालमा गैरकानुनी भएको स्पष्ट पारेको छ। गैरकानुनी रूपमा यस्ता प्रणाली तथा मेसिनहरूको प्रयोग गरेको पाइएमा राष्ट्र बैङ्कले विदेशी विनिमय ऐन 2019 अनुसार र प्रचलित कानुन बमोजिम कारबाही हुने समेत जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक वर्ष 2075-76 को 9 महिनामा उपभोग्य क्षेत्रको भन्दा सेवा क्षेत्रको मूल्यवृद्धि बढी छ। त्यस्तै क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा झन्डै 5% मूल्यवृद्धि छ। हिमालमा 6% भन्दा बढी छ भने तराईमा 4% मूल्यवृद्धि भएको छ। एक रिपोर्ट। गत वर्षभन्दा आर्थिक वर्ष 2075-76 को 9 महिनामा मूल्यवृद्धि केही घटेको देखिन्छ, तर बजारमा एक महिना यता तरकारीजन्य वस्तुको मूल्य छोइ नसक्नु छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको 9 महिनाको तथ्याङ्क अनुसार पनि मूल्यवृद्धि तुलनात्मक रूपमा उच्च देखिन्छ। यो वर्ष उपभोक्ता मूल्य वृद्धि दर 4.4% छ। यो मूल्यवृद्धि सरकारले नियन्त्रणमा राख्नका लागि लिएको लक्ष्यभित्रै छ। यो अवधिमा तरकारीजन्य वस्तुको मूल्य गत वर्षको तुलनामा नियन्त्रणमा रहेको देखिन्छ, तर वैशाख लागे यता तरकारीको मूल्यवृद्धि भएको कालीमाटी तरकारी बजारको तथ्याङ्कमा देखिन्छ। खाद्य क्षेत्रको भन्दा गैर खाद्य तथा सेवा क्षेत्रको मूल्यवृद्धि अत्याधिक छ। घरायसी सेवा तथा उपयोगिताका वस्तुको मूल्यवृद्धि मात्रै 7.4% छ। 2075 चैत महिनासम्ममा उपभोक्ता मूल्य वृद्धि हिमालमा 6.2%, पहाडमा 4.8%, काठमाडौँ उपत्यकामा 4.7% र तराईमा 4% रहेको छ। अघिल्लो वर्ष यस्तो मूल्यवृद्धि हिमालमा 7%, पहाडमा 6%, काठमाडौँमा 4.3% र तराईमा 5.7% रहेको थियो। चालु आर्थिक वर्षको चैत मसान्तसम्मको राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार तुलनात्मक रूपमा गत वर्षभन्दा मूल्यवृद्धि घटेको हो, तर वैशाख यता बजारमा तरकारीजन्य वस्तुको मूल्य वृद्धि भएको छ। यसले सरकारले लिएको 5.5% भित्र मूल्यवृद्धि कायम गर्ने लक्ष्यलाई चुनौती दिएको छ। देशको सबैभन्दा पुरानो बिस्कुट उद्योग नेभिको विदेशी बिस्कुटहरूले नेपाली बजारमा प्रभुत्व जमाउँदै आइरहेको समयमा नेपालमै बिस्कुट उत्पादन हुन थालेको नेभिकोले अहिले कुल बजारको 10% माग तानेको छ। बिस्कुट पारखीहरूले पनि नेभिको बिस्कुट निकै मन पराउने कम्पनीको भनाइ छ। एक रिपोर्ट।
यो बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल बिस्कुट उद्योग नेबिको उद्योग हो।
विक्रम सम्वत 2021 सालमा स्थापना भएको यो उद्योगले अहिले पनि बजारमा पहिलो स्थान पाइरहेको छ। मासिक 100 टन बिस्कुट उत्पादन गर्ने यो कम्पनीले 55 वर्ष पुरा गर्दा मासिक 600 टन बिस्कुट उत्पादन गरिरहेको छ। नेबी cocoa, coconut, crunchies, butter cookies, digestive लगायतका बिस्कुट बजारमा प्रशस्तै पाइन्छ। नेपालमा खपत हुने बिस्कुट मध्ये 60% नेपालमै उत्पादन हुन्छ। त्यसमध्ये नेबीकोको बजार हिस्सा 10% रहेको छ। यो बिस्कुट अन्य बिस्कुटको तुलनामा गुणस्तरीय रहेको कम्पनीको दाबी छ।
पुरानो जुन हाम्रो तरिका थियो, जुन क्वालिटीमा एसुरेन्स दिने हाम्रो जुन प्रक्रियाहरू थियो, त्यसमा चाहिँ धेरै भिन्नता लिएर आएका छैनौँ, बरु सुधार चाहिँ गर्दै गयौँ। खालि कमर्सियलाइज मात्रै भएर हामीले आफ्नो उत्पादनलाई वृद्धि गरेर त्यो स्तर चाहिँ खस्किन दिएनौँ। त्यो भएर हामीले चाहिँ बरु एग्रेसिभली नजाने, तर हामीले जुन मार्केट, जुन कस्टमर हाम्रोसँग छन् तिनीहरूलाई रिटेन गर्ने र गुणस्तरमा चाहिँ अलिकति पनि सम्झौता नगर्ने खालको नीति लिएका छौँ।
बजारमा नयाँ र ठूला बिस्कुट उद्योगहरू स्थापना भए पनि नेबीकोले आफ्नो बजारलाई थप बलियो बनाउँदै लैजान सफल भएको छ। बिस्कुट उद्योगको क्षमता विस्तारसँगै नेबीकोले चकलेट उद्योग समेत स्थापना गरी उत्पादन गर्दै आएको छ।
बिस्कुटको चाहिँ उल्टो अवस्था छ, हामीले चाहिँ सस्तोमा बेच्नुपर्ने छ, उनीहरूको चाहिँ मूल्यदर चाहिँ अलिकति उच्च राखिएको छ। एउटा मानसिकता चाहिँ कस्तो छ भने नेपाली प्रडक्ट भन्ने बित्तिकै अलिकति क्वालिटीमा चाहिँ सम्झौता गरिएको हुन्छ कि या विदेशीको एटपार चाहिँ हुँदैन कि भनेर एउटा मानसिकता छ। त्यसले गर्दा कन्ज्युमरलाई पनि त्यो विदेशी प्रडक्टलाई चाहिँ अलिकति बढी पैसा तिर्न पे गर्न तयार हुन्छन्, तर डोमेस्टिकलाई चाहिँ अलिकति सस्तो नै होला भन्ने खालको हुन्छन्, होइन? तर हामीले मेन्टेन गरेका छौँ।
नेपालमा वार्षिक 12 अर्ब रुपैयाँ बराबरको बिस्कुट खपत हुन्छ, तर अहिले वार्षिक 5 अर्ब रुपैयाँ बराबरको बिस्कुट आयात हुन्छ। बाँकी 7 अर्ब रुपैयाँको स्वदेशी लगानीका 35 उद्योगहरूले बिस्कुट उत्पादन गरिरहेका छन्। तर बिस्कुटमा प्रयोग हुने कच्चा पदार्थको मूल्य महँगो हुँदा उत्पादन लागत बढेको नेबीको भनाइ छ। क्यामेरामा कान्छा डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।
सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेपछि नेपालमा पनि घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 500 रुपियाँले घटेर 59,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन 59,200 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 5 रुपियाँले घटेर 705 रुपियाँमा खरिद बिक्री भएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। सेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा खरिदकर्ताको चाप उच्च भए पनि केही ठूला लगानीकर्ताले नाफा सुरक्षित गर्दा नेप्से दबावमा देखिएको छ। तर कारोबार रकम 1 अर्बमाथि पुगेको छ। एक रिपोर्ट। सोमबार सेयर बजारमा परिसूचक नेप्से 9 अङ्कले घटेर 1307 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि 1 अङ्कले घटेको छ। 172 कम्पनीको 1 अर्ब 22 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार पनि बजारका लगानीकर्ताले शिवम सिमेन्ट र नेपाल बैङ्कको सेयरको खरिद चाप बढाएका छन्। शिवम सिमेन्टको 25 करोड 21 लाख रुपियाँ र नेपाल बैङ्कको 23 करोड 21 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्, जसले गर्दा नेप्से घटेको देखिन्छ। आर्थिक वर्षको अन्तिममा बजेट खर्च बढ्ने र त्यसले बजारमा तरलता बढाउने भएकाले पनि सेयर बजारमा कारोबार बढेको देखिन्छ। यसले वित्तीय प्रणालीमा समेत तरलता बढाउने र ब्याजदर घट्न जाने हुन सक्छ। त्यसैले लगानीकर्ताको आकर्षण सेयर बजारमा देखिएको हो, जसले गर्दा कारोबार रकम उच्च हुँदै आएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अर्थ समितिद्वारा आगामी आर्थिक वर्षको बजेटका लागि तयार पारेको प्रतिवेदन प्रतिनिधि सभामा पेश। दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रमा बजेट ल्याउन सिफारिस। सरकारद्वारा बजेट निर्माणमा तीव्रता। बजेट नीतिमा सरकारवालाहरूको चासो बढ्यो। बजेटमा नाराभन्दा पनि वास्तविकतामा आधारित कार्यक्रम ल्याउन अर्थविदको आग्रह। प्राधिकरणलाई विद्युत महसुल तिर्न नमान्ने उद्योगीलाई महसुल तिर्न उच्च अदालतको आदेश। 4 अर्ब 30 करोड रुपियाँ महसुल उठ्न बाँकी। नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत पाएका बाहेक अन्य कुनै पनि अनलाइन माध्यमबाट पैसाको कारोबार गर्न र गराउन नपाइने, कारोबार गरेको भेटिए कारबाही हुने। र सेयर बजारमा बिक्री चाप उच्च हुँदा नेप्से परिसूचक घट्यो, कारोबार रकम भने 1 खर्ब नाग्यो।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।